4:17 जाँदा चिलगाडी आफ्नो आँगनमा पुगेको थियो। उसकी श्रीमती गङ्गा अचार बनाउन टमाटर पोल्दै थिई। उसले गर्दन बटारेर हेर्दा हिलो हिलो भएको चिलगाडीलाई देखेर सोची, आज पनि जाँड ढोकेर खाल्टामा खसेछ। ऊ अचार पिस्न थाली। चिलगाडी बरबराएको सुनेर फेरि गर्दन बटारेर बाहिर हेरी। ऊ आँगनको बियोमा सर्प झुन्ड्याइरहेको थियो। उसले सोची, आज पनि मारेछ। छोरालाई दैवले लगेको हो, सर्प मारेर फिर्ता आउने होइन क्यारे। उसले अचारमा धनियाँका पात हाली। चिलगाडीले छल्यानी र ग्यालेनको पानी ज्यानमा खनायो। सर्प हेर्दै हिलो पखाल्यो। एकपल्ट भतभती पोलिरहेको घाउ सुमसुमायो। उसलाई कता कता केही बिर्सेजस्तो भइरहेको थियो। एकपल्ट त आँखा धमिला भएर उभिरहेको सर्प दुईवटा भएको पनि देख्यो। जतिवटा रूप धारण गर, मारेरै छाड्छु, ऊ करायो। गङ्गाले तावामा तातेको रोटीलाई अगेनाको गोलमा सेकी। रोटी भुक्क फुस्कियो। दोस्रो रोटी भुक्क फुक्ने बेला ऊ भित्र आयो। बाकस खोताल खोताल पार्यो। उसले बाकसबाट सेतो सर्ट, खैरो इस्टकोट र निलो प्यान्ट झिक्यो। यी लुगा दसैँमा मात्र लगाउँथ्यो। चिसा कपडा फुकाल्यो। गङ्गाले हेर्दा ऊ नाङ्गो थियो। उसले झर्को मान्दै पिठो हत्केलाका बीचमा राखेर प्याट प्याट पट्काइरही। उसले सर्ट प्यान्ट लगायो र इस्टकोटको टाँक खेलाउँदै भन्यो, भोक लाग्छ चाँडोले। उसले अगेनामाथि राखेको काठको भाँडाबाट तोरीको तेल झिक्यो, कपालमा दर्यो। बाहिर निस्कियो। इस्टकोटमा दुवै गोजी हत्केला राखेर पिँढीमा लुत्रुक्क बस्यो। एकपल्ट ह्वात्त तल खस्न लागे जस्तो आकाश टोलाएर हेऱ्यो। गङ्गाले टमाटरको अचार र रोटी ल्याएर दिई। उसले घुँडामाथि थाल राखेर सुरु सुरु रोटी खायो। अचार पिरो भएर होला सुसु गर्यो। उसले लगातार 5वटा रोटी खायो। अचारलाई दाहिने हातले चोर औँला घुमाएर चिनितै पार्यो। गङ्गाले लोटालाई पानी दिई। उसले घटघट लोटा रित्यायो। ओठको चेपबाट एउटा सानो पानीको धार रुद्रघन्टीमा खस्यो। आइज मेरो छेउमा बस। उसले गङ्गाको हात समाएर आफूतिर तान्यो। गङ्गा टुसुक्क उसको छेउमा बसी। उसले गङ्गाका जुटको भौमारा झैँ खस्रा हत्केला समायो। भन्यो, तेरा हात त कति सारा भएका है। गङ्गा उसको नयाँ अवतार देखेर छक्कै परी। चिलगाडीले पहिलोपल्ट उसका हातलाई यति मायाले सुमसुमाएको थियो। गङ्गाका आँखाका कुनो रसाए चिलगाडीले। गङ्गाको बाटुलो अनुहार, काँपिरहेका बदामी ओठ, ओठको देब्रेतिरको तल्लो दाना जस्तो कोठी, पुक्क परेका गाला, अलिकति जिस्किएको निधार निहालेर हेऱ्यो। भन्यो, एक्लै हुँदा कहिल्यै नआत्तिस, सङ्कट पनि कमजोरकै घरमा पस्छ। गङ्गाले चिलगाडीका फिका निला हुँदै गएका ओठ हेरी सोची, चिसोले होला। लगलगी काँपिरहेका गोडा हेरी सोची, आज यसो किन बसमा छैन, आज किन यसरी छटपटिरहेको छ होला। जीवरामलाई 550 रुपियाँ तिर्नु छ। जीवरामलाई अस्तिको पाला खाएको सलिफाको 55 रुपियाँ तिर्नु छ। 9000 रुपियाँ त्यो कालो बाकसभित्र पोको पारेर राखेको छु। जग्गाको लाल पूर्जा पनि त्यही बाकसभित्र छ। मेरो चिना पनि त्यही छ क्यारे। बोल्दा बोल्दै चिलगाडीलाई चक्कर आउला जस्तो भो। उसले च्याप्प गङ्गाको दायाँ कुम समायो। के भाछ आज तिमीलाई? गङ्गाले रुन्चे स्वरमा सोधी। उसले टाउको झट्कायो। उसको आँखा अघि ढकमकाइरहेका आँगन शान्त भयो। आँगन छेउको चिडिनको लहरा छेउबाट स्वात्त कालो छाया आए जस्तो लाग्यो। गला खसखसायो। कसैले ढुङ्गा ढुङ्गा झुन्ड्याइदिए जसरी अनुहारै गरुङ्गो भयो। बुझिस् गङ्गे, भगवानले तेरो जिन्दगी तँलाई दिएका हुन्। तेरो जिन्दगी तेरो सम्पत्ति हो। जसरी मन लाग्छ त्यसरी खर्च गरिस्। उसले गङ्गाको अनुहार धमिलो देख्यो। हाम्रो छोरो कस्तो थियो रे भन त, मलाई सुन्न मन लाग्यो। गङ्गाको हंस ठाउँमा थिएन। उसले चिलगाडीलाई यसरी बडबडाइरहेको कहिले देखेकी थिइने।
छोराको कुरा गर्न उसलाई पनि मन हुन्छ नि। पोक्चे गाला, भर्खरै अनार खाए जस्ता ओठ, भगवानले नै गाजल लगाइदिएका जस्ता काला आँखा, खैरा र लामा कपाल, थेप्चो चुच्चे नाक, कपासले बने जस्ता नरम हातगोडा, भगवानले गीत गाए जस्तो हाँसो, कमिला पनि नझस्किने हिँडाइ, संसारकै सबैभन्दा मिठो भाषाले भरिएको खित्का। चेलगाडीले मुन्टो हल्लाउँदै सुनिरह्यो। कता कता उसको कानभित्रका कनकटार डाँडा डाँडाहरू मसिना खित्का ठोकिरहे। स्वर्गमा हाम्रो पुन्टे एक्लै पर्या होला, ऊ बरबरायो, अब म जानुपर्छ। के ढोगेर आयौ आज? गङ्गा छटपटिँदै उठी। के के जाति बरबराउँछौ, जाऊ भित्र गएर सुत। ऊ अझै बोल्न खोज्दै थियो, तर जिब्रोलाई कसैले ट्याप्प समाए जस्तो भयो। चक्कर आए जस्तो भयो। ऊ छेउको भित्तामा ठेसियो। आँखा फुस्रा भए। गङ्गाले आत्तिँदै हेरी, के भो तिमीलाई? मलाई सर्पले। उसले गङ्गाको हात समाएर गर्दनको घाउमाथि राखिदियो। गङ्गा बाँसबारी नै थर्किने गरी कराई। बसन्त पुग्दा चिलगाडीको आँगनमा आधा गाउँ ओर्लिसकेको थियो। गाउँलेहरू कहिले चिलगाडीलाई हेर्थे त कहिले बियोमा उभिन्डिएको सर्पलाई। गङ्गाले रुँदै गुन्द्रुमाथि उत्तानो परेको चिलगाडीलाई पछ्यौराको किनारले हक्किरहेकी थिए। कहिले डस्यो, कहाँ डस्यो भन्दै गाउँलेहरू फुसफुसाइरहेका थिए। सबैले एकैपल्ट खासखुस गरिरहेकाले आँगनमा हजारौँ मौरी गुनगुनाए जस्तो भइरहेको थियो। बसन्तले पवन पनि आछ कि भनेर हेऱ्यो, देखेन। सर्वजित मास्टर साहब जीवरामसित कानेखुसी गर्दै आँगन छेउमा टुसुक्क बसेका थिए। होइन हो, बाँसबारीलाई के दशा लागेको हो? शान्तिराम काखीका रेडियो च्यापेर बरबराइरहेको थियो। यसो हेर्दा त सर्प पनि सामान्य सर्प जस्तो लाग्दैन, मसानको छौगडा जस्तो पो छ त। मसान। बसन्तले हेरिरहेको सर्प हेऱ्यो, गहिरिरहेको सर्पलाई हेऱ्यो। चिलगाडीले अगाडि मारेका 106वटा सर्प जस्तै त छ नि। त्रैलोकले हाँसेको साइकलको पछाडिको सिटमा बसेर कोहिनूर आइपुग्यो। साइकलको पछाडिपट्टि बिजु र सन्तलाल दगुरिरहेका थिए। हतार हतार भएर होला कोहिनूर झाँक्रीको भेषमै आएको थियो। शिरको मुटुकमा जडेको मयूरको प्वाख फरफराइरहेको थियो। कोहिनूरले आँगनमा पाइला राखेपछि सन्नाटन्न छायो। धपेडी भएर होला ऊ स्यास्या गर्दै आइरहेको थियो। खामोमा झुन्डेको सर्पलाई तर्सिँदै हेऱ्यो, तर नतर्सिएको अभिनय गर्यो। लौ न महाराज, मेरो पोइलाई ठिक पारिदिनु पर्यो। गङ्गाले दगुर्दै आएर कोहिनूरका गोडा समाई। यी बाहेक मेरो संसारमा अरू कोही छैन। उसले गङ्गाको शिर थमथमायो। चिन्ता नगर बेटी, उसले मसिनो स्वरमा भन्यो, म आइहाले, ठिक हुन्छ। तेरो पोइको खास कसले खिचिरहेको भए पनि म तानेर फिर्ता ल्याउँछु। पानी पिलाऊ। उसले एकपल्ट आँगनभरि छरिएका गाउँलेहरूतिर हेऱ्यो, घाँटी खनायो। गङ्गाले हतारिँदै पूजा कोठामा राखेको काँसको लोटामा पानी ल्याएर दिई। उसले घाँटी ठाडो पारेर घटघट पार्दै सारा पानी सिनित्तै पार्यो। उसले पानी यति मिठो गरी पिएको थियो कि बसन्तलाई तिर्खा लाए जस्तो भो। उसले लोटा सन्तलाललाई थमायो। उसले खरानीको टीका लगायो, ढ्याङ्ग्रो समायो, जजोजले ड्याम्म पार्यो र चर्को स्वरमा भन्यो, मैले भनेको थिएँ बाँसबारीमा सर्पवर्षा हुन्छ भनेर। अब सर्पवर्षा हुन्न, किनभने सन्देश बोकेर आएको पहिलो सर्प मर्यो। गाउँमा विपद पठाउनेले दूरसित पठाउला सन्देश पठाउँछ। अब दूत फर्किन्छ, तब विपद गडगडाउँछ। यो दूत फर्किन पाएन, अब सर्पवर्षा हुन्न। उसले गाउँलेहरूतिर हेऱ्यो। गाउँलेहरू उसलाई हात जोडिरहेका थिए। उसको गर्दनमा झुन्डिरहेको ठूलो ढुङ्गा चुडिएर भुइँमा खसे जस्तो भयो। उसले मुख च्यातिएको सर्पलाई हेऱ्यो, मनमनै धन्यवाद दियो।
ढ्याङ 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 ढ्याङ्ग्रो बजायो र चिलगाडीतिर हेऱ्यो। मन्त्र बरबरायो। चिलगाडीको अनुहार निहाल्यो। बन्द आँखा, खुम्चिएको निधार, कलेटी परेका निला ओठ, चिटिक चिटिक परिरहेका कञ्चटका नसा, सर्पदंशले छापेको घाउ। उसलाई लाग्यो, यो मान्छे अब बाँच्दैन। सायद सुरुमै विष तान्न सकेको भए बाँच्थ्यो कि। उसले धुनी जगायो। असिनाझैँ खरानी अक्षता वर्षायो। धुवाका गुच्छाहरूसित लड्दै नाचिरह्यो, सोचिरह्यो, यो मान्छे त मर्छ, अब गाउँलेहरूलाई के भन्ने होला। उसको दिमाग आरनको फलाम जस्तै तात्यो। उसले जिन्दगी नै आफूले कपेका कथाहरूमा बाँचिरहेको थियो। कथा नआउने कुरा थिएन, आइहाल्यो। यसको सास कसैले तानिरहेको छ, नजिकैबाट यसको सास तान्ने यही गाउँमा छ। ऊ करायो, साह्रै बलवान छ। को हो? मेरो आँखामा आइरहेको छैन। त्यसले आफ्नो दूत मारेकोले यसको सास त्यतिकै छाड्दैन, तर मेरो बाण पनि त्यति कमजोर छैन। ऊ आकाशतिर बाण हान्दै नाचिरह्यो। उसको शरीरमा मालाझैँ झुन्डिरहेका घन्टी बजिरहे। चमेराको बथानझैँ उड्दै आएको रातले सारा बाँसबारीलाई छोप्यो। ढ्याङ्ग्रोको आवाज र गङ्गाका रुवाई झन्झन ठाडो भएर आयो। बसन्तलाई भोक लाग्न थालेको थियो। ऊ अलिकति पछाडि सर्दै भिरबाट बाहिर निस्कियो। अगाडिको गाढा अँध्यारो देखेर तर्सियो। मुठी कस्यो र बेसमारी दगुर्यो। चिलगाडी त आजै मर्छ, उसले रमालाई भन्यो। पवनलाई खुर्र दगुरेर चिलगाडीलाई हेर्न जाऊँ भन्न मन लाग्यो, तर रमाले जोडले समाएको हात छुटाउन पनि मन लागेन। चिलगाडी मर्यो भने यसपालिको होलीमा कसले बसी बसी डान्स देखाउला? चिलगाडी रहेन भने दशैंमा पिङ कसले बनाउला? चिलगाडी रहेन भने कसले सर्प मार्ला? चिलगाडी रहेन भने बसन्त र उसलाई गाली कसले गर्ला, कसले लखेट्ला? पवनका आँखा पिरा भए। म त यति भन्न आएको, अब जान्छु। बसन्त टुक्कीको उज्यालोमा आयो, नत्र आमैले भकोर्छिन्। उसले पाइन्टको गोजीबाट कागजको डल्लो स्वात्त तान्यो, फ्वात्त पवनतिर फाल्यो, ह्वात्त धुर्यो। पवनले अचम्म मान्दै पैतालाको आवाज अँध्यारोमा नहराउँदासम्म हेरिरह्यो, सुनिरह्यो र घाइते चराझैँ हत्केलामा खसेको खजम्जिएको कागजको टुक्रालाई हेरिरह्यो। के लेखेको? रमाले सोधी। पक पढेर भन्छु। उसले कागजलाई प्रेमले सुमसुमायो, सिधा पार्यो, टुक्की नजिक लग्यो। पवनजी, आराम रही आरामको कामना गर्छु। खासमा लेख्नुपर्ने त केही थिएन। हजुरसित लडेपछि म राम्ररी निदाउन सकेको छैन। म हजुरसित फेरि साथी हुन चाहन्छु। मा कसम, अब फेरि झगडा गर्दिन। हजुरले मेरो मुखा थुनेपछि नै केही भन्दिन। झुटो बोलेको भए विद्यानाश। फेरि पनि फिरफिरे बनाएर दगुरौँला, रुखा नाम लेखौँला। मलाई दुखी सम्झी माफ गरिदिनुहोला। उही तपाईँको। उसले बसन्त लेखेर केरमेट गरेको थियो र मुनतिर लेखेको थियो, भन्ते। पवनले आफ्ना आँसुका ढिका चिठीमा खसेको थाहै पाएन। अलिकति निहुरियो। तालुका केही कपाल टुक्कीमा चटचट गर्दै जले। जलेको कपालको टमिठो गन्ध कोठाभरि फैलियो। के लेखेको छ दाइ? केही होइन, पवनले गला खखार्दै भन्यो। फेरि साथी बनौँ भन्या छ। बाले त सङ्गत नगर्नु भनेको होइन? बालाई थाहा नदिई साथी बन्छु, पवन अवरुद्ध गलामा भन्यो। बालाई नभनिस् है। अनिन्द्रा। राति 11:30 बजे चिलगाडी कहिले नफर्किने गरी बिदा भयो। यो धरतीको एक कुनाको एक बाँसबारी भन्ने ठाउँको थोत्रो झुपडीको पिँढीमा उसको आत्मदाहले देह बिस्यायो। चिलगाडीको आत्माले यो धरतीसित सापडी मागेको देह फिर्ता गरेको थियो। गङ्गा त्यही देहको छातीमा मुट्की हान्दै रोइरहेकी थिई। कोहिनूरले चिलगाडीतिर झुम्किरहेको गाउँलेहरूतिर हेऱ्यो। उसका पिरौला टनटनी दुखिरहेका थिए। छाती आरनझैँ तात्तिएको थियो। मुख प्याक्क सुकेको थियो। पसिना भरिएका आँखा चराइरहेका थिए। उसले चिलगाडीलाई बचाउन सकेन। के सात गाउँसम्म फैलिएको उसको प्रभाव सकिएको हो? उसले चेलो सन्तलालतिर हेऱ्यो। सन्तलाल आँगन छेउ बसेर कहिले चिलगाडीतिर हेर्थ्यो त कहिले उतिर। सन्तलालका आँखासित आँखा ठोकेपछि कुहिनोरले नजर झुकाउँथ्यो। हार्नलाई त कुहिनोर आएकै थिएन। उसले जोडजोडले ढ्याङ्ग्रो ठठायो, तर कुर्लियो हुर्र हुर्र शक्तिशाली आत्माले सास तानेर लग्यो। मैले हानेको बाणले मर्छ त्यो, तर बाँच्यो भने यत्तिको उसलाई पुग्दैन। यसले अरूलाई पनि खान्छ, यत्तिकै मान्दैन। हुर्र हुर्र यसले यत्तिकै मान्दैन, अरूलाई पनि खान्छ। गाउँलेहरू आत्तिँदै मुखामुख गरे, डरले काँप्दै उसलाई हेरे। चिन्ता नगर, म छु, म छु। अब त आत्माले मलाई पनि दुश्मन ठानेको छ। यसले मलाई पनि बाण हान्छ। कुहिनोर घोडाझैँ आँगनभरि उफ्रियो। आत्माले आफ्ना दुश्मनहरू छानी छानी रहेको छ, हमला गर्छ, छाड्दैन। कुहिनोरका शब्दहरू आगोका गोलाझैँ खसिरहेका थिए। ऊ आँगनमा उफ्रिरह्यो। आकाशतिर हेर्दै आँखा चिम्लियो, ओठहरू कमाएर अन्तिम अस्त्र फाल्यो। मैले पत्ता लगाइसकेँ, आत्मा टाढाको होइन, यही गाउँको हो। मैले पत्ता लगाइसकेँ। गाउँलेहरू तर्से, एकअर्कालाई शङ्काले हेर्न थाले। सर्वजित मास्टर साहबलाई पवन र रमाको सम्झना बल्ल आयो। आत्मा शक्तिशाली छ, आफ्नो अनुहार लुकाइरहेछ। कुहिनोर कराइरह्यो, तर कहिलेसम्म लुकेर बस्दो रहेछ? अब तब छुपेंगा पत्ते की आड़ में, एक पछि एक दिन तो आएगा खुलेआम बजार में। कुहिनोरले चामलका दानाहरू मन्त्र फुक्दै चारैतिर हुर्रायो। मैले चारै दिशामा फालिदिएको छु। सकेसम्म आत्माले मेरो घेरा तोड्न सक्दैन। तोडेको दिन म त्यसको गर्दन समाएर भुइँमा पछार्छु। कुहिनोर ताकेर आँगन छेउ फ्याच्च बस्यो, घटघटी पानी पियो। खामोमा उभिरहेको सर्पलाई निहालेर हेर्न थाल्यो। ऊ एकैछिन यहाँबाट जानेछ। घर पुग्ने बित्तिकै आधा बोतल अन्धा खाएर बेहोस भएझैँ ओछ्यानमा पछारिनेछ। साँझ उठ्दा चेलो सन्तलालले कुखुराको मासुको पिरो झोल बनाइसकेको हुनेछ। बिहान कुहिनोरले आँगनमा रातभरि चर्केका चामलका दाना असिनाझैँ तन्किन थाले। बाँसबारीमा चिलगाडीको यो पहिलो बिहान थियो। सर्वजित मास्टर साहब आँगनमा आइपुगे। मास्टर साहब अब लैजाने होला केरे? शान्तिरामले सर्वजित मास्टर साहबको कानमा भन्यो। मरेको मान्छेलाई घरमा धेरै राख्न पनि हुँदैन। सर्वजित मास्टर साहबले मुन्टो हल्लाए। जीवरामले शङ्ख मुखमा जोडे, सासले लहरो ताने, फुके टु टु। शङ्खको आवाज बाँसबारीभरि फैलियो र चिलगाडीले धरती छाडेको खबर घर घरमा पुग्यो। शङ्खको आवाज सुनेर कल्लुराम इँटाको थुप्रोमा उभियो। रातभरि छटपटिरहेर होला उसका आँखा धुलो पसेझैँ निदाइरहेका थिए। ती दिनदेखि उसको पेट पनि ठिक थिएन। होक्काहरूझैँ गुटगुट गरिरहेको थियो। शङ्खको आवाज आएतिर हेऱ्यो र हेऱ्यो। हलक्क बढेका मकैका बीचमा शिरमात्रै देखिएका भुक्याचातिर। इँटाको थुप्रोबाट बिस्तारै झर्यो र मकैका बोट हल्लाउँदै दगुर्यो। चिलगाडीको आँगनमा पस्ने बेला उसले बतासले उडाएको पातझैँ हुत्तिएर आइरहेको बसन्तलाई देख्यो। बसन्त मुख धुप्दा धुप्दै शङ्खको आवाज सुनेर दगुरेको थियो। कल्लुराम एकछिन उभियो। बसन्त छेउमा पुगेपछि उसले बरबराउँदै भन्यो, सापले खायो होइन? ओखती गराउँदैनन् सालेहरू। बसन्तले कल्लुरामले भनेको राम्ररी बुझेन र भन्यो, ठुलो छ साप, एकदम ठुलो, झुन्ड्याएर राखेको छ। बसन्त गाउँलेहरूका रुखमा लहरा जस्ता पाखुरा पन्छाउँदै भित्र पस्यो। चिलगाडी भर्खरै गोबरले लिपेको भुइँमाथि उत्तानो परेको थियो। सेतो कपडाले बेरेर उसलाई बाब्यको ताजा डोरीले कसिएको थियो। महिलाहरू आँगनछेउ टुसुक्क परेर रोइरहेकी गङ्गाको सिउँदो पखालिरहेका थिए। गङ्गाको सिउँदोबाट सिन्दुरको धर्को मर्नै लागेको नदी झैँ बिस्तारै बिस्तारै चिलगाडीतिर घस्रिरहेको थियो। बसन्तले मुन्टो घुमाएर चारैतिर हेऱ्यो। झक्कुलाल झोक्राइरहेको थियो। शान्तिराम बाँस काटिरहेका थियो। सर्वजित मास्टर साहब र खुइयारामले सेतो कपडालाई बाँसका लट्ठीहरूमा बाँधिरहेका थिए। जीवराम शङ्खमा पानी हाल्दै खल्लाइरहेका थिए। कलुराम पेट समाएर चिलगाडीलाई निहालिरहेको थियो। महिलाहरूको छेउमा टुसुक्क बसेकी जुठी आमै आफ्नो कनपारो समाइरहेकी थिइन्। बसन्तले आँगनको पश्चिम कुनामा रमाको हात समाएर उभिरहेको पवनलाई देख्यो। पवनको अनुहारमा तरासको अँध्यारो थियो। ऊ कहिले सर्वसित हेरिरहेको थियो, कहिले चिलगाडीतिर। बसन्तले पछाडि फर्केर हेर्दा दगुर्दै आइरहेकी जसोदालाई पनि देख्यो र अलिअलि गर्दै पवनतिर सर्यो। जसोदा हतारिँदै भिडभित्र पसिन् र गङ्गा भएतिर दगुरिन्। पवनले आफूतिर सर्दै आइरहेको बसन्तलाई कर्के नजर लगायो। एक घण्टामा चिलगाडीलाई डोर्याउने सेतो कपडाको बाटो तयार भइसकेको थियो। बाटो समाउँदै गाउँलेहरू अघि लागे। शान्तिराम, जीवराम, सर्वजित, मास्टर साहब र झकुलालले चिलगाडीलाई काँधमा लिए। चिलगाडीलाई हिँडाउने बेला गङ्गा घाइते बघिनीझैँ कराई। महिलाहरूले काँध समाएर ताने। लौ त चिलगाडी, यो धरतीको एउटा कुनो एउटा गाममा तिमी फूलको बिरुवाझैँ हुर्कियौ, शिशिरमा झोत्रायौ, वसन्तमा फुल्यौ। भगवानका अगाडि लैजानुपर्ने काम गरेनौ। जे सोच्यौ दिलले सोच्यौ। दिलले गरेको काम सच्चा हुन्छ। दिलको कुरा भगवानले बुझ्छन्। बिदा मौका मिलेछ भने बादलमाथि भगवानको दरबारमा भेटौँला। मलाई नबिर्सनु बाबै। जुठी आमैले आफ्ना हात आकाशतिर उचालिन्। चिलगाडी हिँड्यो। उदास गाउँलेहरू आफ्नो छातीको देब्रे कुना छुँदै बिदा गरे। त्यही बेला हो, त्यही बेला पवनले सुटुक्क बसन्तीको दाहिने हात च्याप्प समायो। बसन्तले पुलुक्क हेऱ्यो। पवनका गालाहरूमा आँसु बगिरहेका थिए। बसन्तले पनि उसको हात जोडले समायो, कहिल्यै फुत्कन नदिने गरी। पुरुष जति मलामी बनेर पछि लागे। महिलाहरू गङ्गातिर झुम्मिए। गणेशले पछि लगाइरहेका केटाकेटी लट्ठी घुमाउँदै मलामीका पछि पछि जान दिएनन्। बिस्तारै मलामीको लस्कर गाउँको पुच्छारमा पुग्यो। उनीहरू पैतालाको धुलो उडाइरहेका थिए। कलुरामलाई दगुर्दै आफ्नो झुपडी पुग्यो। अलिकति पराल, हँसिया, लट्ठी र माटोको घैला बोकेर निस्कियो। ऊ हतार हतार खेतको बीचमा आयो। काकाको भुकियाचाननिर उभिएको खाल्टो खन्यो र लट्ठी गाड्यो। घैला लट्ठीको टोपमा घोप्टायो। घैलामा आँखा, नाक, मुख बनायो। परालले छाती र पेट बनायो। भर्खरै तयार भएको भुकेछाको शिर सुमसुमाउँदै सुस्तरी काकाको छेउमा आयो। काकालाई हेरेर भन्यो, काका, चिलगाडी दिलको सच्चा छ, अब उसैसित कुरा गर्नु। यति भनेर ऊ खेतैतिर दगुर्यो। कलुराम दगुरिरहेका बेला पवन र बसन्त रमा जुठी आमैको आँगनमा